नमस्ते सम्पूर्णलाई, सहरिया बुहारीको नयाँ श्रृङ्खला आइसकेको छ। नयाँ श्रृङ्खलामा बसन्ते र मधुको सम्बन्ध कस्तो रहला, फेरि जोडिएला या सधैँको लागि छुट्ला, थाहा पाउनको लागि चाहिँ भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। लागौँ भिडियोतर्फै।
ओइ केटा, त कहाँ गएको थिइस् के? कति बेर लगाइस् त बसन्तेको घरबाट आउन पनि?
काउलेबाट बहिनी आएकी रहेछन्, अब जाँदा बित्तिकै यत्तिकै हिँड्न भएन के रे? अनि बसन्ते दाई यता त आउनु भएको छैन नि?
नाइ, आएको छैन। किन र? कि फेरि मधुलाई भेट्न गयो त्यो लफङ्गो?
अबदेखि बसन्ते दाईले मधुलाई कहिले पनि भेट्दैनन् होला, र बसन्त दाईले भेट्न खोजे पनि मधुले नभेट्न सक्छिन्।
किन शिशिर?
किनकि बसन्ते दाईले आफ्नो बिहे भएको बारेमा सबै कुरा भनिसके रे मधुलाई। त्यसैले अब मलाई लाग्छ बसन्ते दाईलाई बिस्तारै मधुले घृणा गर्दै जान्छे।
यति भयो भने त बल्ल त्यो रिताले सुख पाउने थिइन्। हिजो आज बसन्तेको कारणले कम त तनावमा छ त्यो रिता।
रिता भाउजूको अबदेखि तनाव लिएर बस्ने दिन गए दाई। बसन्त दाई बिस्तारै मधुसँग अब टाढा हुन्छन्। अनि भाउजूको लागि साथी हाम्रो बहिनी आएकी छन्।
बहिनी सधैँ यतै बस्ने गरी आएकी रहेछिन् र?
खै कहिले यता कहिले उता गरेर बस्ने होला नि अब। अहिले त कलेज पनि बिदा रहेछ।
त्यही त, राधाले सकेसम्म बहिनीलाई यता नराखौँ भनेर भन्ने कुरा गर्दै थिइन् मसँग।
यदि उहाँलाई यहाँ आएर हाम्रो बहिनी बसेको रिस लाग्छ भने बसन्ते दाईकै घरमा बस्छन् बहिनी।
राधाले रिस गरेर त्यस्तो भन्न खोजेकी होइन कि शिशिर? पछि गएर बाबा आमाले हाम्री छोरीलाई हामीसँगै राख्न दिएनन् भनेर निउ खोजे भने के गर्ने त्यति बेला हामीले?
त्यसको जिम्मा मैले लिन्छु, तर बहिनीलाई जहाँ बस्दा आनन्द र खुसी मिल्छ त्यहीँ बस्न दिने हो। यसमा कसैले रोक्न सक्दैन।
छ्या, तैँले कस्तो कुरा नबुझेको हो कि शिशिर? बहिनी कलेज पढ्ने मान्छे हो, यता बसेर कलेज जान आउन उनलाई पनि त गाह्रो हुन सक्छ नि।
भयो, तपाईँले पनि आफ्नो स्वास्नीको कुरा सुनेर फरियाभित्र पस्न नखोज्नुहोस्। मलाई राम्रोसँग थाहा छ, यो कुरा तपाईँको मनबाट आएर भनेको होइन, यो भाउजूले सिकाएर भन्नुभएको हो।
आज तेरो बोलीमा मैले धेरै फरक पाएको छु। तैँले योभन्दा अगाडि मलाई बा र राधालाई आमा भनेर बोलाउँथिस्, तर आज एक्कासी हामीलाई दाइ भाउजू भन्नलाई कसरी मान्यो तेरो मनले भन त?
मनले नमाने पनि आखिर वास्तविकतामा हामी त दाजुभाइ देवर भाउजू रहेछौँ। अब हुँदै नभएको नाता लगाएर तपाईँहरूलाई बा आमा भनेर कसरी बोला भन्नुहोस् त?
त एक वर्षको हुँदादेखि नै तँलाई हामीले आफ्नै छोरा जस्तो गरेर हुर्कायौँ र आजसम्म पनि तँलाई हामीले आफ्नै छोरा मानेका छौँ। यो कुरा तैँले कहिले पनि नबिर्सेस।
बिर्सिने छैन, मलाई राम्रोसँग थाहा छ। तपाईँहरू व्यवहारमा दाइ भाउजू भए पनि मेरो मनमा सधैँ बाउआमा भएर बस्नुहुनेछ।
ल ल, तर मैले भनेको कुरालाई एकचोटि राम्रोसँग विचार गरेस् है।
कुन कुरालाई?
त्यही बहिनीको कुरा के?
यसमा हामीले बहिनीको खुसी हेर्ने हो दाइ, यो बारेमा हामीले केही भन्न मिल्दैन। त्यसैले भाउजूलाई पनि राम्रोसँग सम्झाउनु होला नि यो बारेमा।
ल ल, भित्र गएर मकै भुट, भाउजू घाँस काट्न गएकी छे, त्यो पनि भोकाएर आउने होला।
भनेपछि हाम्री भाउजू अबदेखि बसन्ते दाईको घरमा नजाने रे?
बहिनी आएको भए किन जानु पर्यो त? आजसम्म रितालाई कोही साथी थिएनन् र पो साथी बन्नलाई राधा गएकी थिए त। अब बहिनी आएकी छिन्, बहिनी आएपछि त रितालाई यसै पनि साथी भइगयो नि। त्यसैले अब जाँदिन होला तेरो भाउजू।
ल ल, त्यो तपाईँहरूको विचार हो, म अलि परसम्म पुगेर आउँछु है।
किन जानु पर्यो? फुरुक्क भित्र गएर मकै भुट भनेको सुनिनस्?
बसन्त दाई खोइ कता गएका छन् रे, म उनलाई बोलाउन जान लागेको।
हा छोड्दे, त्यस्ता पागलको पछि लाएर हिँडिस् भने त आफै पागल होलास् नि फेरि।
को पागल? कसलाई पागल भनेको तपाईँले?
त्यही बसन्ते के, त्यो मधुको मायामा पागल भएको छ, त्यसैले मैले त्यसलाई पागल भनेको।
अब मधु सधुको कुरा छोडिदिनुहोस्। बसन्त दाईले मधुलाई बिर्सिसके, अनि मधुले पनि बसन्ते दाईलाई घृणा गर्न थालिसके।
मैले कसै गरी पनि सक्दिनँ घृणा गर्न। हेर त, आज बसन्तेको स्वास्नी आएर मलाई थर्काउनुसम्म थर्काई। त्यसपछि मैले बसन्तेलाई घृणा गर्छु भनेर धेरै कोसिस गरेँ, तर खै किन हो किन बसन्तेलाई घृणा गर्न यो मनले पिटिक्कै मान्दैन।
अनि के गर्छौ त? हेर त, आज तिम्रो यो हालत देख्दा बुवाको आँखाबाट कति आँसु खसे।
आज छोरीको खुसीको लागि र मेरो छोरीको जिन्दगी राम्रो होस् भनेर त्यो ठाउँबाट यो ठाउँमा आएर बस्नु भएको छ। त्यही छोरीको यस्तो हालत देख्दा बुवाको मन कस्तो भएको होला, एकचोटि सम्झ त।
मलाई थाहा छ बुवाले मेरो खुसी बाहेक अरू केही हेर्नुहुन्न, तर एक्कासी मेरो इन्द्रेसँग बिहे गरिदिने कुरा कसरी गर्न सक्नु भएको त?
सायद बुवालाई लागेको थियो होला इन्द्रेले मधुलाई धेरै माया गर्छ, त्यसैले यो बारेमा कुरा गरेको पनि त हुन सक्छ नि। सबै कुराहरू नराम्रो सोचेर मात्र के गर्ने, केही कुरा त राम्रो पनि सोच्नु पर्छ के।
अनि अहिले कहाँ जानुभयो त?
खै तिमी पागल जस्तै भएर आफ्नो कपाल भुताल्ने लुस्ने अनि भित्तामा हान्न थाल्यौ। त्यसपछि बुवाले तिम्रो त्यो अवस्था देख्न नसकेर रुँदै निस्किनु भएको थियो, खै कता पो जानुभयो।
मैले त्यति बेला के के गरेँ कसम मलाई केही थाहा छैन। कतै मैले बुवालाई गाली त गरेको थिइनँ नि?
किन गाली नगर्नु, तिमीले त बुवालाई त मेरो दुश्मन होस् भन्नसम्म पनि भ्याकी थियौ।
छ्या, मैले यस्तो भन्दा बुवाको मन कति दुख्यो होला है।
दुख्यो होला नि, त्यसैले त बिचरा रुँदै हिँड्नुभयो। हुन त तिमीलाई पनि उति बेलादेखि नै बसन्तीको मायामा पागल हुन अलिक कम गर भनेकै हुँ, तर त्यति बेला तिमीले उल्टै मलाई नै नराम्रो देख्यौ। त्यसको फल आज तिमीले नराम्रोसँग भोग्दैछौ।
त्यही त, साँच्चै बुवा अघि नै जस्तै अहिले पनि कतै गएर रुनु भएको होला त?
तिमी हामी छोरी मान्छे पो जसको अगाडि पनि पिलिक्क आँसु झार्न सक्छौँ, तर छोरा मान्छे जहाँ पाए त्यहीँ हामी जस्तै रुने हो भने त कि त पागल भन्छन् कि त नामर्द भन्छन्। त्यसैले कतै गएर रुनु भएको होला नि। चिन्ता नगर, एकछिन मन खोलेर रुनुहुन्छ अनि घर आउनुहुन्छ। बरु हिँड घर जाम।
घरमा जाने हो भने मलाई त बसन्तीको यादले झन् धेरै पागल गराउँछ। तिमी जाऊ, म एकछिन यतै बस्छु।
यो बेलामा तिमीलाई एक्लै कसरी छोडौँ के मैले, हिँड घर।
बरु एकपटक बुवालाई फोन गर्छु नि ल, अनि जाम्ला।
बुवाले त मोबाइल घरमै छोडेर जानुभएको छ।
छ्या, त्यसो भने बुवा कहाँ जानुभयो होला त?
बसन्ती, किन यहाँ आएर बसेको त?
अनि कहाँ गएर बसौँ त बुवा? जिन्दगीमा जे जे नहोस् भन्छु, अन्तिममा त्यही भइदिन्छ। अनि जिन्दगीभरि यो कुरा त कहिल्यै नभइदिए हुन्थ्यो भन्छु, फेरि त्यही भइदिन पुगिदिन्छ। अनि तपाईँ यहाँ एक्कासी किन आउनु भएको त? बुवा, तपाईँ एक्कासी किन रुनु भएको के?
शिशिरले लुकी लुकी हेरेको है आँखा। मधुको बाउले एक झापु हान्ने हो कि बसन्त।
भन्नुहोस् न बुवा, तपाईँ यसरी किन रुनु भएको? छोरा मान्छे यसरी रुन हुँदैन के? फेरि कसैले देखे भने नामर्द भन्छन्।
कसले भन्यो तिमीलाई छोरा मान्छे रुँदाखेरि देख्ने मान्छेहरूले नामर्द भन्छन् भनेर?
मधुले। हो, कहिलेकाहीँ म यसै गरी एकान्तमा आएर रुँदा मधुले मलाई यस्तै भन्ने गर्थिन्।
भयो, अब मधुको कुरा नगर।
बुवा, तपाईँ आज एक्कासी यता आउनुभएछ, बरु केही काम थियो र?
खासमा म तिमीलाई नै भेट्न आएको थिएँ, यतै भेट भयो, राम्रो भयो।
भन्नाले
बिन्ती छ बसन्ती, मधुलाई बचाइदेऊ। मधुलाई बचाउन तिमी बाहेक अरू कसैले बचाउन सक्दैन। म त हारिसकेँ बसन्ती।
मधुलाई के भएको छ र?
केही भएको छैन, ऊ पागल भएकी छे। उसलाई एकैछिन एक्लै छोड्ने हो भने ऊ मर्न सक्छ। त्यसैले बिन्ती छ, मधुलाई देखाउटी भए पनि बेला बेलामा फोन गरेर माया गर है, किनकि उसले तिमीले भनेको मान्छे कसैको कुरा सुन्दिन। यति भएर त्यो बहुलाएर बसेकी छु, त्यसको अवस्था देख्न नसकेर तिमीसँग मायाको भिख माग्न आएको बसन्ती म। त्यसैले बिन्ती छ, तिमीले तुरुन्तै छोड्ने सुरु गर्यौ भने ऊ मर्छ।
के गरौँ त बुवा?
मेरा पनि कयौँ बाध्यताहरू छन्। उता मधुसित गहिरो प्रेम गरेको छु भन्ने थाहा पाउँदा पाउँदै घरबाट जबरजस्ती अर्कैसँग बिहे गरिदिए। अब अर्कैसँग बिहे गरिदिए पनि आफूले सिन्दुर हालेर ल्याएको श्रीमतीलाई माया गर्नै पर्दो रहेछ। यदि उसलाई राम्रोसँग माया गर्न सकिन भने, माया दिन सकिन भने उसको पनि मन रोला अनि उसका पनि बाबुआमा रोलान्। त्यसैले घरकाले जबरजस्ती बिहे गरेर ल्याइदिएको श्रीमतीलाई भए पनि जनतन माया गर्ने कोसिस गरेको छु। अब माया पनि राम्रोसित कसरी गर्न सक्थेँ र बुवा यति बेला मैले मधुलाई माया गरिरहेको मान्छे दुईतिर माया बाँडेर गर्न नसकिने रहेछ। यही कुरा धेरै दिनसम्म मैले सोच्दा सोच्दै अहिले पछिल्लो पटक मैले प्रेमलाई त्यागेर सिन्दुरलाई रोज्ने निर्णय गरेँ। तर जस्तो सुकै निर्णय गरे पनि प्रेमलाई त्यागेर सिन्दुरलाई रोज्छु भनेर भने पनि मुखले मनले भने यसो गर्न मान्दै मानेको छैन।
मलाई थाहा छ तिमी यति बेला ठुलो सङ्कटमा परेको छौ, तर आफ्नो श्रीमतीलाई दिनुपर्ने माया कहिले कम नगर। तर यति हो, बेला बेलामा फोन गरेर मधुलाई सम्झाइदेऊ। बिस्तारै तिमी अर्काको नासो हो भनेर थाहा पाएपछि मधु आफै टाढा हुन्छ। तर हेर त, छोरीको त्यो अवस्था देखेर म आफै बौलाउन लागेको छु बाबु। एउटा बाउसम्मको मान्छेले भनेको कुरा तिमीले नाइ भन्न पाउँदैनौ बसन्ते।
चिन्ता नगर्नुहोस्, मैले भर्खरै मधुलाई फोन गर्छु।
फोन चाहिँ गर्यो है, फोन चाहिँ गर्यो, अब के हुन्छ हेरौँ है त।
ज्ञानु, हेर त, मलाई बसन्तेले फोन गर्यो।
मधुले कस्तो
उसले मलाई अझै माया गर्दो रहेछ।
उठाएर कुरा गर न त।
हेलो बसन्ते।
के छ, सन्चै छौ?
सन्चै छु। के तपाईँलाई पनि मेरो याद आएर फोन गर्नु भएको हो?
हो नि, तर अहिले तिम्रो बुवा पनि साथमै हुनुहुन्छ।
किन आउनु भएको होला त त्यहाँ?
एकपटक भेट्न मन लागेर आउनु भएको रे, अब पठाइदिन्छु मैले।
अनि मलाई किन फोन गर्नु भएको त?
यत्तिकै के गर्दैछौ भनेर।
अब त्यो कुरा घरकी श्रीमतीलाई भन्नुहोस्, मलाई होइन।
तिमीलाई मैले कहिलेकाहीँ साथी सम्झेर फोन गर्न त पाउँछु नि।
पाउनुहुन्छ, तर यताबाट मैले फोन गर्दा तपाईँको श्रीमतीले रिस गर्ने होली।
यो बारेमा चिन्ता नगर, मैले मेसो मिलाम्ला नि त।
एउटा कुरा भनौँ?
भन न।
अब हामी साथी भए पनि हामी दुईको मनमा माया उस्तै छ अनि प्रेम पनि उस्तै छ। अनि के गर्ने त?
उति बेला तिमी आफैले भनेकी होइनौ, हामी दुई मध्ये एउटा अरू कसैको भइएछ भने पनि हामी बिचको प्रेम कहिल्यै ढल्दैन भनेर।
याद गर्नु भएको रहेछ त, मैले त बिर्सिसकेकी थिएँ।
सबै कुरा याद छ मलाई, त्यसैले त अहिले तिमीलाई फोन गरेको नि मैले।
हस्, बुवाको अगाडि धेरै नबोल्नुहोस्, बरु बुवालाई छिट्टै घर पठाइदिनुहोस् ल।
हस्, अनि के खायौ त?
मैले त हिजोबाट केही खाएकी छैन।
अब खाऊ ल।
हस्, तपाईँले पनि खानु, मनमा धेरै कुरा नखेलाउनु। सकेसम्म श्रीमतीलाई दिने मायामा कहिले कम नगर्नु। बेला बेलामा मलाई सम्झिँदै गर्नु। अरू त के भनौँ।
मधु, प्लिज आफूले आफूलाई सम्हाल्ने कोसिस गर। मैले हिजोको दिनमा तिमीलाई जस्तो प्रेम गरेको थिएँ, आज पनि उस्तै छ र भोलि पनि उस्तै हुनेछ। र आफूलाई सकेसम्म बलियो बनाउने कोसिस गर्नुपर्छ, किनकि हाम्रो प्रेम त हामीसँगै छँदैछ नि, सधैँभरि अटल रहनेछ, अजम्बरी रहनेछ भनेर उति बेला तिमी आफैले भनेको होइनौ र?
हजुर।
त्यसैले अब खुसी भएर बस हस्।
हस्, अबदेखि मैले बेलुका फोन गर्दिनँ। मैले फोन गरिराखेँ भने तपाईँको श्रीमतीको मन दुख्न सक्छ। त्यसैले दिउँसो कतै एक्लै भएको बेलामा मलाई मिस कल गर्नु ल।
हस् ल, आफ्नो राम्रोसित ख्याल राखे है।
हस्।
ल, यिनी त फेरि दुखी हुन थालिन्। के भयो मधु, भन त? बसन्तेले के भनेको थियो र?
यसरी दुखी नहौ न।
खासमा म यति बेला दुखी बाँकी होइन ज्ञानु, खुसी बाँकी हो। अघि नै त मलाई बसन्तेले सदाको लागि भुलिसक्यो जस्तो लागेको थियो, तर बिचरा उसलाई पनि मलाई जस्तै गाह्रो भएको रहेछ भुल्न।
ए त्यहाँदेखि हिजो अस्ति तैँले आएको थियो र यहाँ दुइटै बनाएको नि।
अनि के भन्नुभयो त बसन्तेले?
त्यहाँदेखि मैले त्यो आचार्य
उसले अझै पनि मलाई सधैँ प्रेम गर्छ रे, अनि माया पनि। तर के गरोस्, खासमा ऊ आफै अहिले बाध्यतामा छ। घरकाले जबरजस्ती बिहे गरिदिए, अहिले उसको मन आधा यता आधा उता भएको छ। यो कुरा त मैले पनि त बुझ्नु पर्यो नि है ज्ञानु।
मैले बिहानबाट तिमीलाई यही कुरा बुझाउँदै आएकी छु, तर तिमीले मैले बुझाएको कुरा बुझ्नै सकिनौ।
भयो नि त, अब बसन्तेले भनेपछि सबै कुरा बुझे। ए साँच्चै बसन्तेले मलाई के खायो भनेर सोधेको थियो, मैले त केही खाएको छैन भन्दै।
अनि उसले के भन्यो त?
के भन्नु नि, बिचरा साह्रै दुखी भएको थियो। तर अब मैले उसलाई सकेसम्म कहिले दुखी बनाउँदिन, त्यसैले भित्र हिँड, बरु केही पाकेको भए खाम। मलाई त साँच्चै भोक लाग्यो के अहिले।
हिँड नि त, बिहानको भात होला त्यही भुटेर खाऊ।
हस् हिँड, तर बसन्ते पनि भोकै होला, बिचरालाई उसको श्रीमतीले खान दिएकी छ कि छैन? कति गाली गरेकी होला बिचरालाई है।
आफ्नो लोग्नेलाई किन गाली गर्ने हो र?
गर्छे होला, त्यसको त अनुहारै गाली गर्ने जस्तो छ। छ्या, कस्तो झ्याउ लाग्दी रहेछ यार त्यो आइमाई त। मलाई त सापसित थर्काएर पो गई त। अझ एकैछिन मसित कराएको भए त्यसको कपाल सपाल भुत्लाएर पठाइदिन्थे मैले त।
ल ल भित्र हिँड, भात भुटेर खाने अब।
पाउँदै पाउँदैन त्यो ठिकै छ।
बसन्ती बाबु, अहिले म जान्छु। तिम्रो यो गुणलाई मैले अन्तिम सास फेर्दा पनि भुल्ने छैन।
त्यो हिजो हिजो अस्ति त्यतिकै भनेर हाम्रो
यो कुरालाई तपाईँले गुणको रूपमा नलिनुहोस् बुवा।
छैन छैन भने दुइटै छ।
आखिर मधु पनि मैले माया गरेको मान्छे हो र उनलाई अप्ठ्यारो पर्दा, अप्ठ्यारो महसुस भएको बेला मैले सहयोग गर्नुपर्ने मेरो कर्तव्य हो।
होइन, तपाईँको चार्ज
अझै भनेर भन्ने हो भने त मधुले उति बेला मलाई लगाएका ती गुणहरू सम्झिँदाखेरि
तिमी रिसाउनु हामी के
किनकि के गर्छ भने त्यसले
म आफ्नो कर्तव्यबाट कहिले पनि भाग्न सक्दिनँ र मधुलाई कसै गरी पनि बिर्सिन सक्दिनँ।
ए यहाँ 70 पैसा भयो मेरो
एकचोटि आफै सोच्नुहोस् त, त्यति बेला मधु थिएनन् भने अहिले पनि म त्यही सहरका विभिन्न घरहरूमा साँझ बिहान दुई छाक खानाकै लागि काम गरेर बस्न पर्थ्यो होला। तर मधुको कारणले गर्दाखेरि आज म यो ठाउँमा आएँ, आफन्त पाएँ, जन्मभूमि पाएँ, सबै चिज देख्न पाएँ। त्यसैले मधुले मलाई उति बेला लगाएको गुण त मैले हजार जुनीसम्म पनि तिर्न सक्दिनँ होला।
हवस् बाबु, बेला बेला हाम्रो घरतिर पनि आउँदै गरे। मलाई आफ्नै बुवा सम्झिँदा नि केही फरक पर्दैन।
के भयो?
मैले पनि उति बेलादेखि अहिलेसम्म तिमीलाई आफ्नै छोरा सम्झेको छु। भोलि पनि मैले आफ्नै छोरा सम्झिने छु बाबु तिमीलाई।
उनीहरू कहाँ
त्यसैले जसरी भए पनि बेला बेला मेरो घरतिर आउँदै गरे है।
हस् बुवा, यो कुरामा तपाईँ ढुक्क हुनुहोस्।
अनि
हस् बाबु, म हिँडेँ अहिलेलाई।
नम्बर ल्याउनु
हस्।
बेलुका त्यो तिनजना जाँदाखेरि अलिकति बेसी लिएर आएको,
होइन,
अनि ऊ पनि जाँदाखेरि त्यहाँ फेरि ठ्याक्कै त्यही गएको होला।
होइन, निर्मल कहाँ यतापट्टि कान्छा कहाँ, ऊ कृष्ण कहाँ,
ओहो, साँच्चै बसन्तेले बिहे गरेको कारण मधु त पागल भएकी रहेछ। बिचारा मधुको बुवा छोरीको हालत देख्न नसकेर बसन्ते दाईको साथमा आएर कस्तो नराम्रोसित रुनुभयो।
त्यसले त ब्याङ्क।
अब हामीले दाईलाई मधुलाई चटक्कै बिर्से, उसित बोल्न छोड भनेर जबरजस्ती बिर्सिन लगाउनु भएन, नत्र यहीँ एक न एकजनाको ज्यान पनि जान सक्छ।
ओहो, ठिकै सकेछ होला। एकचोटि एपमा पनि गेम खेलिरहेको होला होइन, कस्तो भएर सक्यो 90 49
बसन्ते दाई, तपाईँ यहाँ आएर किन बस्नु भएको छ?
खै किन भनौँ, यो संसारमा बुझ्ने मान्छे मलाई कोही भएन। त्यसैले यहाँ मलाई एक्लै आएर बस्न मन लागेर बसेको हुँ।
73
तपाईँलाई कसले बुझ्न सकेन र?
कसले बुझ्यौ त?
3 0।
एकपटक त पनि मेरो ठाउँमा आएर बसेर हेर त, अनि तैँले यो संसारकै सबैभन्दा दुखी मान्छे आफूलाई पाउनेछस्।
मलाई थाहा छ दाई, तपाईलाई यति बेला समस्याका पहाडहरूले चारैतिरबाट थिचेका छन्, तर हिम्मत नहार्नुहोस्। एक दिन तपाईलाई थिचेका यी पहाडहरूबाट पक्कै एक दिन छुटकारा मिल्नेछ।
यी सबै समस्याहरूबाट छुटकारा पाउनको लागि कसैको साथ चाहिने रहेछ, तर यति बेला मलाई जसको साथ चाहिएको छ त्यही मान्छेले साथ दिनुको साटो घरमा मलाई नै अनेक टर्चरहरू दिन थालेको छ।
सायद तपाईले रिता भाउजूको कुरा गर्नुभएको होला हैन? रिता भाउजूले तपाईलाई टर्चर दिनुको कारण पनि त छ नि दाइ।
मैले भनेको ब्याडमिन्टन खेल्न।
हरेक श्रीमतीले आफ्नो लोग्ने बाहिर कसैसँग प्रेम गरेको कहिल्यै सहन सक्दैनन्।
आउँछ।
रिता भाउजूले पनि तपाईले मधुसँग गरेको प्रेम सहन नसकेर त उसलाई बिर्से भनेर तपाईलाई टर्चर दिएको होइन र?
हो, अब मैले यी सबै कुराहरू त्याग्छु भनेकै छु त, तर रिताले बुझ्दै बुझ्दिनन्। हेर त, आज मधुको बुवा पनि मेरो सामुन्यमा आएर, मेरो नजिकै आएर धेरै बेर रुनुभयो। समस्या पनि कति हुन् कति हुन् मेरो त। यतातिरको समस्या टाल्न खोज्छु, फेरि अर्कोतिरको समस्या भत्किन थाल्छ, फेरि अर्कोतिर गएर टाल्न खोज्छु, यतातिर भत्किन थाल्छ। खै अब मेरो जिन्दगी पनि यसै गरी आफ्ना समस्याहरू टाल्दा टाल्दै जाने हो कि जस्तो लाग्न थाल्यो।
अब त मधुले पनि तपाईको बिहे भएको कुरा थाहा पाइसक्नुभयो के रे?
त्यही सानो गिफ्ट ल्याएको।
यति भएपछि त तपाईको एकतिरको समस्या टारिन सक्छ होला नि दाइ, चिन्ता नगर्नुहोस्।
खानु त अलिअलि भयो।
मेरो बिहे भएको कुराले मधु पागल भएकी छे रे। त्यसैमाथि आज बिहान रिता गएर पनि मधुलाई बेसरी झपारिछे। बुवाले आफ्नो छोरीलाई त्यो अवस्थामा देख्न नसकेर मसँग यहाँ आएर धेरै बेर रोएर दिनको एकपटक जसरी भए पनि मेरो छोरीलाई फोन गरिदिनुहोस्, फोन गरिदेऊ, नत्र मेरो छोरी बौलाएर मर्छे भनेर बिन्ती गर्नुभएको थियो।
ए म चाहिँ दुईटा के
यो कुरा सबै मलाई थाहा छ दाइ। तपाईले र मधुको बुवाले गरेको कुरा सब सुनिसकेँ मैले। त्यसपछि मलाई पनि साह्रै नरमाइलो लाग्यो। बिचरा यसरी कपाल फुल्लै लागेका बाउ छोरीको कारणले हाम्रो साथमा आएर आज मायाको भिख माग्नु परेको छ, हेर्नुहोस् त।
अब मैले के गरौँ त? केही न केही उपाय बताइदेन शिशिर।
तपाईले यसरी एकैचोटि मधुलाई छोड्नु हुँदैन, नत्र ऊ बौलाएर हिँड्छ। त्यसैले कहिले काहीँ दिनको एकपटक फोन गरेर सम्झाउनुहोस्। यो कुरा रिता बाउजूले थाहा पाउनु भएन।
हो हाय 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 हाय,
यदि उहाँले थाहा पाउनु भयो भने उहाँको पनि मन दुख्छ। त्यसपछि रिता भाउजूलाई तपाईले दिनुपर्ने माया र साथमा कहिले कमी हुन नदिनुहोस्। यति भएपछि तपाईको समस्या बलियो भएर टालिन सक्छ अनि तपाईलाई केही न केही राहत पनि मिल्न सक्छ।
खै के गर्ने के? म माथि यति धेरै समस्याहरू तिनै मेरी सौतिनी आमा र मामा भनाउँदाले थुपारिदिएर गएका हुन् के? उनीहरूलाई पाप त पक्कै लाग्छ।
भयो, अब मनमा धेरै कुरा नखेलाउनुहोस्, हिँड्नुहोस् घरतिर, बहिनी आएकी छन्। बहिनी आएको बेलामा तपाईँ यसरी बाहिर बस्दा उनको मन खिन्न हुन सक्छ।
बहिनी पनि रिता मसित त्यसरी रिसाएको देखेर नराम्रो लागेर होला हिँडिसकेछे।
अहिले तपाईँको घरमा छिन्। म घर आउँदै गर्दा बाटोमा भेटेको थिएँ। त्यसपछि फेरि तपाईँको घरमा लगेर भाउजूलाई खाजा बनाएर दिनुहोस् भनेर यता आएको म।
आमाहरू त आएनछन् के रे? सायद अब यतातिर नआउने सुरु गरेका हुन् कि।
हामी दुई भाइ गएर त्यति धेरै कुरा गरेर अब उतैतिर आउनुहोस्, सबैजना मिलेर बसौँ भनेर सम्झाएकै हो के रे? यति भन्दा भन्दै नआउनेलाई अब गएर घिसारेर ल्याउन मिलेन। भयो, छोडिदिनुहोस् भयो दाइ।
हेर्न, अब ठुली भाउजू पनि हाम्रो घरमा नबस्ने जस्तो कुरा सुनेको थिएँ। खै के कुराले उहाँको चित्त बुझेको छैन कुन्नी, खुलस्त भनी हुन्थ्यो।
उहाँ तपाईँको घरमा नबसेर के भयो त? बहिनी छिन्, भाउजू हुनुहुन्छ। उस्तै पर्यो भने म पनि उतै आएर सँगै बस्न बेर लाउँदिनँ।
एउटा घरमा अभिभावक नहुँदा त्यो घर कस्तो हुन्छ भन्ने उदाहरण मेरो घर हो शिशिर। त्यसैले जोसुकैको घर भए पनि त्यो घरभरि चाहे मान्छेहरू किन भरिएका नहुन्, तर त्यो घरमा एउटा अभिभावक नहुने हो भने त्यो अभिभावक नभएको घर सधैँभरि रित्तै देखिँदो रहेछ।
बिस्तारै बानी पर्छ दाइ, अनि यस्तो कुराले आफू व्यवहारिक हुन सिकिन्छ। त्यसैले धेरै नसोच्नुहोस्, हिँड्नुहोस् जाम।
शिशिर सुन्न एउटा कुरा,
भन्नुहोस् न।
अबदेखि मैले मधुलाई दिनको एकपटक फोन गरौँ कि नगरौँ?
मैले अघि नै भनिसकेँ त, दिनको एकपटक गर्नुहोस् भनेर।
ए पागल भइसक्यो पागल, यो पनि दिन खोजिसक्यो।
तर यो कुरा रिता भाउजूले थाहा पाउनु भएन। कतै घाँस काट्न जाँदा या पँधेरामा जाँदा फोन गर्नुहोस्, केही फरक पर्दैन।
एक न एक दिन यो कुरा रिताले थाहा पाइन् भने झन् घरमा कलह पो मच्चिने हो कि।
यो कुरामा रिता भाउजूले कलह मचाउनु भयो भने कसको के लाग्छ र? आखिर मधु पनि रिता जस्तै नारी हो र रिता भाउजू पनि मधु जस्तै नारी। आखिर एउटा नारीको कारणले अर्को नारीको आँखाबाट आँसु खस्दा भगवान खुसी त हुँदैन होला नि।
यो कुरा रिताले बुझ्न पर्यो नि।
त्यसैले त भनेको नि मैले, अबदेखि फोन गर्दा रिता भाउजूलाई थाहा नहुने गरेर गर्नुहोला भनेर।
बाबु, भनेपछि तपाईँले आफ्नो दाइलाई घरमा श्रीमती हुँदाहुँदै बाहिरी केटीसँग भेट, फोनमा कुरा गर भनेर सिकाउनु हुँदो रहेछ होइन? शत्रु खोज्न टाढा जानु पर्दैन भन्ने सुनेकी थिएँ, हो रहेछ।
थाहा पाइहाले, थाहा पाइहाले।
शत्रु त आफन्तभित्रै हुँदो रहेछन्।
भाउजू, तपाईँले पहिला कुरा बुझेर मात्रै बोल्नुहोस्।
मैले सबै कुरा बुझिसकेँ, अब केही बाँकी छैन बुझ्नलाई। बसन्ते, तपाईँ खुरुक्क घर हिँड्नुहोस्। सुन्नु भएन? खुरुक्क घर हिँड्नुहोस् भनेको।
जति गरे नि केही काम लागेन।
रिता, रिता सुन न,
के सुन्नु पर्यो र मैले? अनि के सुन्न बाँकी छ र?
तिमी कुरै नबुझी किन यसरी रिसाउँछौ के? पहिला मेरो कुरा त राम्रोसित बुझ।
सबै कुरा बुझिसकेकी छु। आजसम्म तपाईँ त्यो मधु भन्ने केटीसँग फोनमा बोल्न, प्रेमलीला गरेर बस्न, भेट्न, सबै कुरा सिकाउने त्यही तपाईँको भाइ शिशिर रहेछ होइन?
मुखमा जे आउँछ त्यो बोल्ने छुट छैन तिमीलाई। बेकारमा हुँदै नभएको कुरा गरेर अहिले आएर हामी दाजुभाइको सम्बन्धलाई टाढा गराउन पाउँदिनौ तिमीले।
कस्तो हुँदैन भएको कुरा हो, मलाई थाहा छ। तपाईँ त्यो मधु भन्ने केटीसँग बिस्तारै टाढा हुने कोसिस गर्दै हुनुहुन्छ, तर तपाईँको भाइले त्यो मधु भन्ने केटीसँग फोनमा कुरा गर्नुहोस्, भाउजूले थाहा नपाउने गरी भनेको मेरै कानले सुनेको अनि मेरै आँखाले देखेको। मैले प्रत्यक्ष देखेको र सुनेको कुरालाई तपाईँले हुँदै नभएको भनेर कसरी भन्न सक्नुभयो?
अलि सुस्त बोल। तिमी अहिले आफ्नो घरभित्र छैनौ, बाहिर सार्वजनिक ठाउँमा छौ। यसरी बाहिर सार्वजनिक ठाउँमा यसरी चिच्चै चिच्चै बोल्दाखेरि मेरो मात्र होइन, तिम्रो पनि इज्जत जान सक्छ।
इज्जत जानलाई त पहिला इज्जत नै हुनु पर्यो नि। तपाईँहरू जस्तो घरकी श्रीमतीलाई दुःख दिएर बाहिरी केटीहरूसँग प्रेमलीला गर्नेहरूको के इज्जत छ?
झापड खाने भयो कि अहिले फेरि
अनि आफ्नी भाउजूलाई दुःख दिएर बाहिरी केटीसँग प्रेमलीला गरेर बस भनेर दाइलाई सिकाउने तपाईँको त्यो भाइको के इज्जत छ? भन्नुहोस् मलाई।
एक झापड। ल ल ल ल, मैले त भन्दैछु नि झापड खाने भयो भने कुरा गरे सुने झापड खाने।
आज तपाईँले म माथि हात पनि उठाउनु भयो होइन?
यिनीहरूको पनि ल थप्ने यही छ जिन्दगी भनेको।
हो, मैले हात उठाएँ, अब के गर्न सक्छौ गर। तर तिमी यसरी मेरो भाइ शिशिरको बारेमा नराम्रो बोलेको सहन सक्दिनँ मैले। मेरो भन्नु यति हो।
ठिक छ, आज तपाईँले मलाई त्यही भाइको कुरा सुनेर थप्पड हान्नुभयो, भोलि फेरि त्यसैको कुरा सुनेर ज्यान पनि लिनु होला मेरो।
रिता, तिमी बुझ्ने मान्छे हौ, बुझ्ने कोसिस गर। तिमीले मलाई पहिला पहिला मधुसित टाढा भएर बस भनेर भन्यौ, ठिक छ नि त भनेर म मधुसित टाढा भएर बसेँ। अहिले फेरि तिमीले हामी दाजुभाइलाई टाढा गराउन खोज्छौ भने मैले सहन सक्दिनँ। बरु तिमीसित छोडपत्र गरेर बस्न सक्छु, तर म हामी दाजुभाइसित टाढा भएर बसेर तिमीसित मात्रै एकल काटे भएर बस्न सक्दिनँ म।
भनेपछि अब तपाईँले मसित छोडपत्र गर्ने अवस्थामा पुग्नुभयो होइन? ठिक छ, मसित छोडपत्र गरेर तपाईँले त्यही मधु भन्ने केटीलाई ल्याउन खोज्नु भएको हो भने त्यो पनि इच्छा पुरा गरिदिउँला।
मैले तिमीसित छोडपत्र गरेर अरू कसैलाई तिम्रो ठाउँमा स्वास्नी बनाएर ल्याउन खोजेको होइन रिता। जब श्रीमानले श्रीमतीलाई अनि श्रीमतीले श्रीमानलाई बुझ्न सक्दैन भने त्यो सम्बन्ध लामो समयसम्म टिकाएर राख्नुको के अर्थ?
जानुस्, भर्खरै डिभोर्स पेपर लिएर आउनुस्, म तुरुन्तै साइन गरिदिन्छु। जानुस्, जानुस् भनेको सुन्नु भएन? जानुस्।
रिता, तिमी यत्तिकै कुरै नबुझी किन यत्तिकै आवेगमा आउँछौ भन त? एउटा सानो तिल जत्रो कुरालाई पहाड बनाएर हामी लोग्ने स्वास्नी झगडा गरेर फाइदा कसलाई हुन्छ?
मलाई थाहा छैन, तर सम्बन्ध टिकाउने हो भने त्यो मधुसँग भेट, बेला बेलामा भाउजूले थाहा नपाउने गरी फोन गर भनेर सिकाउने त्यो तपाईँको भाइसँग कहिल्यै पनि सङ्गत गर्न पाउनुहुन्न तपाईँले।
हुँदा हुँदा शिशिरे सानै बोल्छ।
सबैसित मलाई टाढा गराएर आखिर तिमीले के पाउँछौ भन त?
तपाईँको माया, किनकि म तपाईँको श्रीमती हुँ। बिहेपछि एउटी श्रीमतीले आफ्नो श्रीमानबाट पाउने माया कस्तो हुन्छ भनेर आजसम्म महसुस गरेकी छैन मैले।
ल खत्तम, बर्बाद, बसन्ते पनि खत्तमै रहेछ नि,
बिहे भएको यतिका समय भयो, तपाईँले आजसम्म त्यो मधुलाई जसरी ख्याल राख्नुहुन्छ त्यसरी मेरो ख्याल राख्नुभयो?
रिता, तिमीलाई मैले के कुरामा ख्याल राखिनँ अनि के कुरामा माया दिन सकिनँ भन त?
भयो, अब यसको उत्तर दिन जरुरी छैन मलाई, किनकि तपाईँ त मसँग छोडपत्र गर्न तयार भएको मान्छे हो र आज म माथि आफ्नो भाइको कुरा सुनेर हात पनि उठाइसक्नुभयो।
रिता, तिमी कस्तो अबुझ भएकी के? रिता, रिता,
गइछ अरे।
रिता, रिता सुन न। हेत्तेरिका। रिता।